नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। नयाँ दल सरकारमा छ, करिब करिब 2/3 संख्यामा र संसदमा पनि त्यही छ। तर 2079 को निर्वाचनमा पहिलो दल बनेको नेपाली कङ्ग्रेस यति बेला 38 सिटमा खुम्चिएको छ। कङ्ग्रेस मात्रै होइन, स्थापित दलहरू सबै खुम्चिएको अवस्था छ। यो खुम्चिएको अवस्थामा एक ढिक्का भएर एकताबद्ध रूपमा आफ्ना कुराहरू राख्नेको साटो पार्टीभित्र आन्तरिक किचलो देखिएको छ। चाहे त्यो एमालेमा भनौँ, चाहे त्यो नेकपामा भनौँ, चाहे त्यो नेपाली कङ्ग्रेसमा। नेपाली कङ्ग्रेसमा त प्रष्ट रूपमा देखिएको छ। नियमित महाधिवेशन गरेर जाने भनेको कङ्ग्रेस 81 निर्वाचन अघि विशेष महाधिवेशनमा होमियो र विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्यो र त्यही नेतृत्व लिएर भावी प्रधानमन्त्रीका रूपमा ऊ निर्वाचनमा होमियो। तर विशेष महाधिवेशनले चुनेका पदाधिकारी सबै गरलम्मै ढले निर्वाचनमा, जनताले स्वीकार गरेनन्। यो परिवेशमा अब फेरि नियमित महाधिवेशनमा जाने भनेर कार्यतालिका पनि सार्वजनिक भइसकेको छ। तर मुद्दा अदालतमा विचाराधीन छ। यसले गर्दा कङ्ग्रेसमा समानान्तर बैठक, समानान्तर गतिविधिहरू भइराखेका छन्। यो आन्तरिक किचलो निर्वाचन अघि नै थियो कि निर्वाचन पछि भयो, प्रश्न यहाँनिर छ। निर्वाचन अघि यदि यो किचलो थियो भने परिणाम यो आएको हुन सक्छ, यदि थिएन भने यो परिणाम किन आयो? यी सबै कुरालाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व मन्त्री मिन विश्वकर्मा। स्वागत छ सर।
हस् नारायणजी, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ नारायणजी।
बडा विचित्रको संयोग अघि मैले भने, तपाईँहरू जेनजी आन्दोलनपछि कार्यभाग दिएर चलेको कङ्ग्रेस र नियमित महाधिवेशनमा गइसकेको कङ्ग्रेस 81 निर्वाचन अगाडि विशेष महाधिवेशनबाट नेतृत्व चयन भएर त्यसको आधिकारिकताका रूपमा उसैले नै टिकट वितरण गरेर निर्वाचनमा होमिनु भयो। परिणाम यो आयो, तपाईँहरूले स्वीकार्नु भएको छ। तर अहिले पार्टीभित्रको अवस्था जुन यो किचलो देखिएको छ, यो के हो?
यसो छ नारायणजी, यसलाई समग्रतामा, समग्र विषयलाई संक्षिप्तमा भन्ने हो भने नेपाली राज्य सत्तालाई कमजोर बनाउने दृश्य अदृश्य शक्तिहरूको खेल राष्ट्रिय राजनीतिमा भयो। त्यसले भाद्र 23 र 24 गतेको घटना घटायो। तत्पश्चात फेरि राजनीतिक दलहरू उठ्न नसकुन् भनेर मुख्य राजनीतिक दलभित्र फेरि त्यो षड्यन्त्रको तानाबाना बुन्न थालियो। त्यो तानाबाना बुनिसकेपछि हामीलाई चाहिँ सहजै लागेको थियो कि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले युवा पुस्तालाई दिनुभयो भने पार्टी फेरि जुरुक्क उठ्छ र अगाडि बढ्छ र 15औं महाधिवेशन पनि सम्पन्न गर्छ, निर्वाचनमा पनि यसले सके बहुमत ल्याउँछ, नसके पहिलो पार्टी कायम रहन्छ भन्ने हाम्रो सभापतिको बुझाइ पनि रह्यो, हाम्रो बुझाइ पनि रह्यो। र हामीले पनि अनुरोध गऱ्यौँ र सभापतिज्यू तपाईँ घाइते पनि हुनुहुन्छ, युवाको हावा चलेको छ, अहिले कार्यभाग दिएर जाउँ र 15औं महाधिवेशनबाट युवा नेतृत्वलाई नै हामीले स्थापित गर्दै जानुपर्छ भन्दा उहाँ सहज रूपले स्वीकार्नुभयो र स्वदेश तथा विदेशमा पनि अति लोकप्रिय भएको उहाँले वक्तव्य दिनुभयो। त्यतिले मात्रै पुगेन, हाम्रो भित्र फेरि अकस्मात उहाँले कार्यभाग दिन बित्तिकै विशेष महाधिवेशनको हल्ला चल्यो। विशेष महाधिवेशन किन भन्ने कुरा केही पनि थिएन। विशेष महाधिवेशन किन भन्नेको औचित्य प्रमाणित नगरिकन विशेष महाधिवेशन विशेष हस्ताक्षर सुरु भयो। हामीले भने हस्ताक्षर मात्रै गर्दा के हुन्छ र, विधान सम्मत त हो नि, ठिकै छ, तर त्यही समयमा नियमित महाधिवेशनको समय पुगेको हुनाले विशेषलाई पनि सुनवाई गरौँला, तर त्यो विशेष नलेखेर नियमित महाधिवेशन गरिदिएपछि त नेतृत्व परिवर्तन भइहाल्छ, भइ हुन्छ भन्ने लाग्यो। तर के रहेछ भने विशेष महाधिवेशन गर्न नदिने, के अरे नियमित महाधिवेशन गर्न नदिने, नियमित भयो भने पार्टी एक रहने भयो होइन, त अर्को विद्रोही महाधिवेशनलाई विशेष महाधिवेशन भनेर दियो भने पार्टी दुई हुने भयो। त्यसैले राज्य सत्ता कमजोर बनाउनका लागि बहुदलीय संसदीय व्यवस्थामा मुख्य दलहरू कमजोर हुनुपर्छ भन्ने दृष्टिकोणबाट नेपाली कङ्ग्रेसमा विशेष महाधिवेशनको नाममा विद्रोही महाधिवेशन भयो। एक त्यसले हामीलाई अप्ठ्यारो अवस्था पुर्याएको छ। र राज्य सत्ता कमजोर बनाउने अर्को सिलसिलामा नेकपा एमाले पनि नेपालको मुख्य पार्टीमध्येमा झन्डै झन्डै काङ्ग्रेस सँगसँगैको स्थापित दल हो।
र राज्य सत्तामा लामो समय बसेको छ र स्थापित छ, लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गरेका पार्टी भएर त्यो पार्टीभित्र पनि ठुलो आक्रमण भयो। त्यो बेला हाम्रो सभापति घाइते हुनुहुन्थ्यो, यति सबै कुरा मिलाउन भ्याउनु भएन, सक्नु भएन, हामीले पनि त्यो सुझाव दिएनौँ। त उहाँले आफै क्रियाशील हुनुभयो र पार्टीको छिटो छिटो गरेर अधिवेशन अरेर वैधानिकतालाई ल्याउनु भयो र पार्टीलाई चाहिँ अधिवेशनबाट त्यसलाई पुनर्ताजगी गर्नुभयो, भ्याउनु भयो उहाँले चाहिँ।
महाधिवेशन गर्नुभयो।
त उहाँले भ्याउनु भयो, नेकपाले त्यो गर्न सकेन, नेकपा पनि तिनवटा, माओवादीको तिनवटा चारवटा पाँचवटा पुग्यो, उहाँहरू गएर चाहिँ अब एसेम्बल भएर बस्नुपर्ने स्थितिमा पुग्यो। त्यसैले काङ्ग्रेस, एमाले र माओवादीलाई धुजा धुजा बनाउने जुन शक्ति छ त्यो शक्तिको अहिले पनि क्षमता उति नै छ, जसका कारणले हामी अलमलमा, अप्ठ्यारोमा र असहमतिमा बाँचिराखेका छौँ।
भनेको तपाईँले नियमित महाधिवेशन जुन विशेष महाधिवेशन, विद्रोही महाधिवेशन भन्नुभयो, विद्रोही उहाँहरूले कसरी विद्रोही हुन्छ सर?
विद्रोही हो, किनभने यसो छ,
उहाँहरू निर्वाचन आयोगले स्वीकृति दिएर उहाँकै हस्ताक्षरमा टिकट लिएर जाने अनि तपाईँहरूले विद्रोही महाधिवेशन गर्न
होइन, यसो छ, यसो छ, यसो छ। विद्रोही भनेको यो अर्थमा हो, केन्द्रीय हाम्रो विधानले के भन्छ भने केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनको आयोजना गर्नुपर्छ हो, त्यसको अध्यक्षता केन्द्रीय सभापतिले गर्नुपर्छ, सञ्चालन महामन्त्रीले गर्नुपर्छ र त्यसमा महाधिवेशनका सबै सदस्यहरूले निर्विवाद भाग लिनुपर्छ। कोही बिरामी भएर, कोही के भएर असहमति जनाएर आउनु भएर बेग्लै कुरा हो। तर त्यसमा के रह्यो भने त्यसैमा अहिलेका सभापति विधान सुन्नु, अहिलेका सभापति गगन कुमार थापा र उपसभापति विश्वप्रकाश शर्मा उहाँहरू महामन्त्री भएर उहाँहरूकै हस्ताक्षरमा सर्वसम्मत वैशाख मसान्तको त नियमित महाधिवेशनको कार्यतालिका जीवित छ त अहिले उहाँ
तपाईँले विधानको कुरा गर्दै हो, ओके, त्यो 48 दिन पछिको निर्णयको कुरा गर्नुभयो।
हो होइन, उहाँ जीवित छ, त्यसमा उहाँ सर्वसम्मत, कहीँ नोट अफ डिसेन्ट छैन। त हामी के ढुक्क भयौँ भने चुनाव आएका कारणले महामन्त्रीहरूले प्रस्ताव गरेको नियमित महाधिवेशन अब वैशाखमा हुने भयो, अब हामी जम्मै चुनावमा जाउँ भनेर चुनावमा जाने अपिल गऱ्यौँ, तर उहाँहरू फेरि भृकुटी मण्डप गएर महाधिवेशन गरिदिनु भयो र त्यसलाई विशेष महाधिवेशन भन्नुभयो। विशेष महाधिवेशन भनेपछि नेपाली कङ्ग्रेसका 14 जना पदाधिकारी मध्येमा 11 जना पदाधिकारी अनुपस्थित, सभापति उपसभापति सहित, होइन, दुई उपसभापति जानुभएको छैन, सभापति जानुभएको छैन, 8 सहमहामन्त्रीमा 7 सहमहामन्त्री जानुभएको छैन, 167 जना केन्द्रीय समिति मध्येमा 134 जना केन्द्रीय सदस्यहरू त्यहाँ अनुपस्थित हुनुहुन्छ। पार्टीको महाधिवेशन प्रतिनिधिहरूमा उहाँहरूले भन्नुभएको 54% भयो भनेर मान्ने हो भने ल मानौँ 46% अनुपस्थित होइन, गनेको छैन नि त, गनेको पनि छैन, भनेको पनि छैन, देखेको पनि छैन, हामी गएको पनि छैनौँ।
मान्ने हो भने किन भन्नुभयो?
मान्ने हो भने होइन, 54% हो भनेर उहाँहरूले दाबी गरेको पत्र पत्रिकामा आएकोलाई मान्ने हो भने पनि 46% त अनुपस्थित छ नि त। भने 46% अनुपस्थित हुन बित्तिकै त त्यो त सर्वसम्मत महाधिवेशन त भएन नि, सर्वसम्मत पनि भएन, पार्टी निर्णयअनुसार पनि भएन, पार्टीका नेताहरूको बिचको आपसी सहमतिबाट पनि भएन भने त्यसकारण यसलाई मैले विद्रोहबाट आयोजना गरिएको विशेष महाधिवेशन नै त हो नि। यसलाई मैले
त्यसो भए निर्वाचन आयोगले यसलाई किन वैधानिकता दियो?
निर्वाचन आयोगले गरेको मैले नै मेरै बदनियतपूर्ण भनेको छु मैले। र त्यो मैले किन भने भन्दा त्यहाँको स्वयं निर्वाचन आयोगका आयुक्तहरूले पनि यो नेपालको संविधान, कानुन र दल सम्बन्धी ऐन विपरीत भएकोले म असहमत छु भनेर नोट अफ डिसेन्टै लेख्नु भएको छ। हाम्रो पार्टीको केन्द्रीय कार्य समितिमा 3जनामा एकजना लेखेपछि दुईजना लेखेर बहुमतको आधारमा गर्नुभएको छ।
एकजनाले लेख्नु भएको छ,
हाम्रो पार्टीको बहुमतलाई स्वीकार्नु भएको छैन, निर्वाचन आयोगले बहुमतबाट निर्णय गरेको छ। दल त दलको बहुमत हुन्छ होला नि त, होइन?
तर कङ्ग्रेसले त बहुमतमा विश्वास राख्छ होइन र?
राख्ने त हामी बहुमत छौँ त, पार्टीमा बहुमत मैले अघि पनि भने त 14 जना पदाधिकारीमा 11 जना पदाधिकारी छौँ, 167।
होइन, तपाईँहरू बहुमतसँगको त्यसले अर्थ राखेन के?
ओ
निर्वाचन आयोगले वैधानिकता जुन दियो नि त्यसलाई त स्वीकार गर्नु पर्यो नि।
सुन्नु न, तपाईँलाई अस्पतालमा जाँदा म सास फेरिराखेको छु, तर डाक्टरले मृत घोषणा गरिदियो भने डाक्टरले भने त मान्नु पर्यो नि भन्ने तर्क हुन्छ र? हाम्रो विधानले के भन्छ, केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्नेछ। अझ तपाईँलाई अर्को भन्छु, नेपाली कङ्ग्रेसको विधानको व्याख्या गर्ने अन्तिम अधिकार केन्द्रीय कार्य समितिलाई हुनेछ भन्छ छ, होइन त?
त्यो त लेखिएको छ।
त्यो त हाम्रो त कानुन हो नि त, त्यो संविधान हो नि त। तर त्यसको विधानको अन्तिम व्याख्या गर्ने के हो, व्याख्या गरी पठाऊ भन्नु पर्थ्यो होला नि त निर्वाचन आयोगले। त्यो त कहीँ सोधेन, खबर पनि गरेन भने, खबर पनि गरेन।
त्यसो भए तपाईँहरूले अहिले यो विशेष महाधिवेशनको नेतृत्वलाई मानेको हो कि नमानेको हो?
त्यो भएर सुन्नु नारायणजी, सुन्नु म भन्दैछु, त्यसो भएर त हामी कहाँ गयौँ त भन्दा विशेष महाधिवेशनलाई पनि मानेनौँ, निर्वाचन आयोगको निर्णयलाई बदनियतपूर्ण भन्यौँ, होइन, आरोपै लगायौँ, र हामी कहाँ गयौँ त न्यायिक उपचारका लागि हामी अदालत गयौँ भने मानेको देखियो त?
त्यसो भए अदालत जानुभयो।
मानेको देखिएन नि। त्यसैले मैले भनिरहनु परेन। त्यसैले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित भएर आएका पदाधिकारी केन्द्रीय सदस्यहरू, त्यो पनि बहुमत मात्रै होइन, 80%, सुन्नु न, 80%, दुई तिहाईभन्दा नि बढी 80% केन्द्रीय पदाधिकारी र सदस्यहरूले विशेष महाधिवेशनलाई वैधानिक होइन भनेको कारणले निर्वाचन आयोगसँग असन्तुष्ट भयौँ। निर्वाचन आयोगले के देखेर निर्णय गर्यो त्यो अब अदालतले उहाँहरूले कारण देखाउनु होला। अदालतले अब जे फैसला गर्छ, फैसला नगरुन्जेलसम्मको अवस्थामा एकले अर्कालाई जस्तो हिजो स्वीकारेको अवस्था होइन।
स्वीकारेको अवस्था होइन।
किन होइन भने भर्खरै मात्रै पनि अहिले विशेष महाधिवेशनबाट आएका भन्छु म, त्यहाँ निर्वाचन पनि नभएको हुनाले आएका सभापति गगन कुमार थापाले शेरबहादुर देउवा र पूर्णबहादुर खड्काले पदीय हैसियत गुमाइसकेको हुनाले रिट दायर गर्ने हक दैया छैन भनेर जवाफ लेख्नुभयो भन्ने पत्रिकामा आयो, होइन त? भने उहाँले 14औं महाधिवेशनलाई स्वीकार्नु भएको छैन भने आफूले प्रक्रिया पनि नस्वीकारेको, प्रतिस्पर्धा पनि नगरेको कुरालाई त परिणाम स्वीकार्ने कुरा भएन। त्यसैले लोकतन्त्रमा के हुन्छ भने तपाईँले प्रक्रिया स्वीकार्नुभयो, प्रतिस्पर्धामा सामेल हुनुभयो भने परिणाम स्वत स्वीकार्नुपर्छ, जो अहिलेको फागुन 21 को निर्वाचन।
त्यसो भए तपाईँहरूले विशेष महाधिवेशनपछि कङ्ग्रेस एक छ भनेर टिकट लिएर
हामीले त्यो यस्तो थियो,
पर्खनुहोस् न, जनतालाई त्यसो भए गुमराहमा राखेको, कङ्ग्रेसभित्र चाहिँ एकदमै तिक्तता
हामीलाई के विश्वास थियो भने
थियो, जसका कारण यो परिणाम आयो। तपाईँहरू त्यो बेला पनि एक हुनुहुन्थेन, दुई नै हुनुहुन्थ्यो।
एकदम स्पष्ट दुई थियो। म तपाईँलाई प्रश्नाउँछु, तपाईँ साधारण कुरा तपाईँसँग सरल भाषामा बुझ्ने गरी, हामी घर झगडा मारामार गरिराखेका थियौँ, सम्धि पाहुना आउनुभयो बाटोमा, आँगनमा देखियो होइन त, सडकमा देखियो, हामी के गर्छौँ? तैँ चुप मै चुप हुन्छौँ र आफ्नो अवस्था सम्हाल्छौँ, लुगा कपडाहरू मिलाउँछौँ, भाँडाकुँडा मिलाउँछौँ, झ्यालडोका कस्तो छ के छ मिलाउँछौँ र बाहिर पाहुना एकदम भिआइपी पाहुना आउँदा नमस्कार हजुर भनेर हामी हाँसी खुसी साथ फेरि उहाँलाई भित्र लान्छौँ र उहाँ बसुन्जेल हामी झगडा गर्दैनौँ। चिया पकाउनेले चिया पकाउँछ, खाना पकाउनेले खाना पकाउँछ, गफ गर्नेले गफ गर्छ, होइन? सम्मान आदर सम्मान के के गर्नुपर्ने सो त बोलचाल चाहिँ हुँदैन, तर अटोमेटिक उहाँको त्यो सम्मान हुन्छ। हामी निर्वाचनमा त्यही पोजिसनमा गएका हौँ।
जसको परिणाम यो भयो, जसको परिणाम यो भयो भनेको घाटाकोलाई लाग्यो।
किनभने सुन्नु न, यो परिणाम आउँछ भन्ने कुरा थाहा पाएरै त विशेष महाधिवेशन नगरौँ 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 भने हो नि त। किन नगरौँ भन्दा उहाँहरूले के भन्नुभयो, यसलाई द्वितीय विशेष महाधिवेशन भन्नुभयो। पहिलो 14 सालमा चाहिँ उसले गर्नुभएको थियो सुवर्ण शमशेरले भनेर, होइन? तर सुवर्ण शमशेर सभापति आफै हुनुहुन्थ्यो, आफैले विशेष महाधिवेशन गर्नुभयो, सर्वसम्मत रूपमा बीपीलाई प्रस्ताव आफै गर्नुभयो, होइन?
बीपीलाई गर्नुभयो।
यो पनि त केन्द्रीय कार्य समितिले सर्वसम्मत अधिवेशन गरेर सभापति शेरबहादुर देउवाले कसैलाई सर्वसम्मत प्रस्ताव पनि त गर्न सक्नुहुन्थ्यो नि त। तर त्यो गर्नेतर्फ हामी गएनौँ। र त्यो बेला पनि के
त्यसो भए कङ्ग्रेस, तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, नेपालका स्थापित दलहरू, शासन सत्तामा रहेका दलहरूलाई धुलिसात गराउनको लागि कोही खेल्यो, पर्खनुहोस् न, कोही खेल्यो, त्यसमा त्यो खेलिने पात्रमा चाहिँ कङ्ग्रेसभित्रबाट विशेष महाधिवेशन पक्षधर परे हो।
त्यो नल्याई त नयाँ आउँदै आउँदैन। के अब यसो गरौँ, ठ्याक्कै उहाँहरूलाई आरोप लाउने कुरा छैन।
तपाईँको अर्थ त त्यही त हो नि।
मैले मेरो भाषामा के भनेको थिएँ भने, मैले त्यो बेला विशेष महाधिवेशन भृकुटी मण्डपमा चल्दै गर्दा अहिले पनि पार्टी मिलाउँ सभापतिज्यू, एउटै शक्तिले कसैलाई आँट दिएको छ र कसैलाई गाँठ दिएको छ। मैले तपाईँलाई भने है, नाम नबताउने शर्तमा मैले पाएको सूचना, एउटा दुईवटा झगडा गरिराखेका छन्, एउटालाई गाँठ दिएको छ, एउटालाई आँट दिएको छ।
आँट र गाँठ
तिनीहरू तपाईँ के भन्नुहुन्छ भने आँटवालाले त किन दिनु पर्यो भनिराखेका छ, एउटाले छोड्दै नछोड्ने, अर्कोले नलिकन नसक्ने। यो स्थितिमा के के छोडेर हुन्छ पार्टी चाहिँ एक ढिक्का राखौँ चुनाव अगाडि। हाम्रो दुईवटा हार जित त जिन्दगीमा हुन्छ हुन्छ होइन, तर बेइज्जती पनि हुने भयो, किनभने घरको बेइज्जती पनि हुन्छ।
हुन्छ।
हाम्रो पार्टी नेपाली कङ्ग्रेस हाम्रा अग्रजहरूले पूर्वजहरूले बनाएको अत्यन्तै प्रतिष्ठित पार्टी हो र यो पार्टी निर्वाचनका मुखमा एकअर्कालाई चिथर गरेर गाली गलौज गरेर लाप्पा खेल्दै मैदानमा गयो भने हाम्रो यो परिणाम आउँछ। त्यसैले यो परिणाम आउँदै गर्दा देशले त दुःख पाउने कन्फर्म छ, दलहरूले दुःख पाउने त छ, काङ्ग्रेसी नेताहरूले दुःख पाउने त छँदैछ, थप बेइज्जती पनि हुने भयो। कहिलेकाहीँ के हुन्छ भने कुटाइ खाँदा पनि बेइज्जतीपूर्ण कुटाइ हुन्छ नि, होइन, हार्दा पनि बेइज्जतीपूर्ण हार हुन्छ नि। हाम्रो त यसपटक के भयो भने जस्तो नेकपा एमाले हार्यो, पार्टी इन्ट्याक्ट छ, नेकपा हार्यो, पार्टी इन्ट्याक्ट छ, तर हामी हार्यौँ, हार्दा चुनावमा जानु अगाडि नै लडाइँ गर्दै गयौँ, हारिसकेपछि पनि लडाइँ गर्दै घर फर्किरहेको छौँ भने योभन्दा बेइज्जती के हुन्छ? त्यसैले यो हुने फेरि देखेरै भने हामीले मैले अत्यन्तै भावुक भएर यो अहिले कार्यक्रम हेर्ने मेरो अग्रज नेताहरू नै हुनुहुन्थ्यो, साथै प्रदेशको नेताहरू हुनुहुन्थ्यो। त्यो दिन मैले भनेको कुरा मानिदिनु पनि भयो सभापतिजीले, म जस्तै नेताहरूले मैले उठाएँ, अरूले मान्नु नि भयो। त्यस पछाडि त सबै कुरा छोडेर ल ठिक छ त्यसो भए अहिले होइन, आँसु पिएर भए पनि पार्टी एक बचाउनुपर्छ, एक बनाऊ, चुनावमा के परिणाम आउँछ त्यतिन्जेल अदालतले पनि फैसला देला र चुनावको परिणाम जेसुकै आओस् अदालतको फैसला आएपछि सबैले मान्ने ल भनेर हामीहरूले
त्यसो भए अहिले चाहिँ गगन थापालाई तपाईँहरूले सभापति स्वीकारेको अवस्था होइन,
यसो छ। स्वीकारेको होइन भन्नु नै परेन नि, मैले भने त उहाँले त्यही त भन्दैछु, होइन भन्नु नै परेन, होइन भन्नु नै परेन।
यी सबै कुराले त होइन त।
त्यो कानुनी रूपमा अदालतमा मुद्दा छ, निर्वाचन आयोगसँग असन्तुष्ट भएको बेहोरा त्यहाँ लेखिएको छ र अहिले समानान्तर बैठकहरू चलिराखेका छन्।
भनेको तपाईँहरू अहिले अदालतको फैसला कुर्या हो कि पार्टी अर्को बनाउनतिर लाग्या हो?
अदालतको फैसला कुरा हो, नत्र भने त पार्टी कार्यालय बन्थ्यो होला, के बन्थ्यो होला होइन। र निर्वाचन आयोगले यतिसम्म बदनियत गर्यो कि विद्यमान कार्य समितिलाई अर्को नाममा दल दर्ता गर पनि भनेको छैन नि त। यो कसको हो भन्दाखेरि हामीले त अद्यावधि गर्दै हो भने, जस्तै मान्नु न तपाईँको नाममा घर जग्गा छ, मैले लगेर यो नामसारी गरिदिनु पर्यो, हजुर हाम्रो नामसारी पहिल्यै फोरफरारै लेनदेन भइसकेको, यो जग्गामा लालपुर्जामा चाहिँ नारायण तिमसिनाको ठाउँमा मिन विश्वकर्मा लेखिदिनु पर्दो भन्दा मालपोत अधिकृत ढुक्कले लेखिदिन्छ भने फटाएको, त्यो सर्जबिन गराउनु पर्दैन, त्यसलाई प्रमाणले भन्नु पर्दैन, योभन्दा अगाडिको कागजले भन्नु पर्दैन, नाइट त ट्याली गर्नु पर्दैन, केही नै नगरिकन सिधै लेखिदिएको छ।
सिधै
के गरेको हजुर भनेर सोधेँ मैले सचिवलाई, अद्यावधि गरे भन्छ।
त्यो अद्यावधि गर्दै गर्दाखेरि पर्खनुहोस् न, तपाईँहरू अदालतमा जानुभएको छ, अद्यावधि गरेको प्रमाण पनि आउने होला।
मै त्यहाँ आयोगमा छु बिहान 9 बजीदेखि बैठकमा।
त्यही त भन्दैछु, तपाईँको कार्यवाहक सभापतिले पनि मेरा केन्द्रीय सदस्य यति छन्, उहाँको यति छ, कसलाई आधिकारिकता दियो दिनुहोस् भनेर हिँड्नु भएको छ, हामीले सुनेका छौँ, देखेका छौँ।
हो
अब त्यसो भए तपाईँहरू अदालतको फैसला कोर्नु भएको हो भने किन समानान्तर बैठकहरू गरिरहेको, गतिविधिहरू गरिरहेको?
होइन, यसो छ नि, तपाईँलाई एउटा कुरा, पोलिटिक्स is a game होइन। सारा मानिसहरू यो भोलिन्टरीली सोसल सर्भिस गरिराखेका हुन्छन् होइन। प्लेटफर्म नपाउँदाखेरि त आफ्ना मनका गुनासाहरू राख्ने ठाउँ, आफ्ना कुरा राख्ने ठाउँ, अहिलेको यस्तो राजनीतिक परिवेशमा चाहिँ आफ्नो दृष्टिकोण राख्ने ठाउँ त चाहियो नि। चाहिँदाखेरि पहिले पहिले पनि चल्थ्यो यो पार्टी सिँगै हुँदाखेरि पनि त अहिलेका सभापतिज्यूहरूको 4वटा 5वटा अफिस थियो त होइन र। पार्टी कार्यालयमा बोर्ड राखेको थियो महामन्त्री फलानु फलानु भनेर, तर उहाँहरूको अफिस त 5-6 ठाउँमा थियो भने अहिले अफिसै नभएका मानिसहरूले भेटघाट गर्ने कोही चौतारो बनाउँछन् भन्ने त्यसमा कुनै आपत्ति गर्नुपर्छ जस्तो लाग्दैन
भनेको त्यसमा कुनै नियत
छैन। होइन बस्छन्, जस्तो आज पनि म तपाईँकोमा आउनुभन्दा अगाडि काठमाडौँ आइपुग्नु भएछ, दाइ एकछिन बसौँ है कफी खाना भन्नुभयो, कहाँ बस्ने भन्ने। अब होइन सुन्नु होइन, ए त्यो त चुनावको समीक्षा गर्नुभयो हो, जसले चुनाव एकछिन यसो छ हो, यसो छ सुन्नु है, त्यसमा सभापति हुँ भन्नेले बोलाउनु भएको भएर नजानु भएको भए एउटा कुरा हुन्थ्यो होइन त।
एक दुईजना बस्नु फरक हो, 80-84 जनै बस्ने भनेको किन भने मैले सभापतिसँग नबसेर जसको नेतृत्वमा चुनावमा गएको छ उसँग नबसेर छुट्टै किन बस्या भने?
जस्तो तपाईँले यो घरको मालिक म भएँ भन्नुभयो र म हिजो म थिएँ भने ल मिन्दै तपाईँको पनि घरै हो है, यो नाम मेरो नाममा भए पनि लु आउनुहोस् भनेको भए अनि मै नभने म माथि प्रश्न उठ्थ्यो होइन त। हिजो सँगै बसेका छौँ होइन त, सँगै बसेका छौँ, अब वार्ताको अवस्था कहीँ पनि छैन, संवाद छैन, त अब बाहिर रहेका नेताहरू काहीँ न काहीँ त बस्नु पर्यो।
ए भनेको तपाईँहरूलाई बाल दिएन होइन त संस्थापन, अहिलेको संस्थापनले?
होइन त्यो तहमा पनि टिप्पणी नगरौँ। मैले भनेको चाहिँ कुरा के भने पार्टी भनेको समाजमा संस्थाहरू भनेको सुन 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 एकछिन एकछिन, जस्तो अहिले हो मैले डे वानदेखि
त्यही त पार्टी कङ्ग्रेस, तपाईँहरू पनि कङ्ग्रेस, उहाँहरू पनि कङ्ग्रेस, केही कुरा मिस्टेक छ होला, छलफल एउटा ठाउँ होला, निर्वाचनको परिणाम आयो एकै ठाउँमा बसेर छलफल नगरेर छुट्टा छुट्टै के गरे भने?
त्यही त छुट्टा छुट्टै मैले भन्दैछु त, जसले सानेपाको पार्टी कार्यालयको बागडोर लिनुभएको छ होइन, त्यहाँको चाहिँ अथेन्टिसिटी भन्छ नि होइन, आधिकारिकता
कुर्सी भन्नुहोस् न।
लिनुभएको छ, उहाँहरूले जो साथीहरू भृकुटी मण्डपमा जानु भएन, जान पाउनु भएन, बोलाइएन, ती मानिसहरूसँग संवाद छ त? छैन नि त। त्यसैले यति बेला के भने संवाद कहाँबाट सुरु गर्ने भन्दा म जो आधिकारिक हो भने निर्वाचन आयोगबाट कुपन लिएर आउनु भएको छ होइन, पास लिएर आउनु भएको छ, उहाँबाट सुरु नभएपछि बाहिर रहेका साथीहरूले आपसी सरसल्लाह गर्नुभयो, छलफल गर्नुभयो, पार्टीको चिन्ता व्यक्त गर्नुभयो, किन यस्तो हार भयो, किन यस्तो नराम्रो भयो, अब मुलुक कता जान्छ, कसरी अगाडि बढ्ने भन्ने बारेमा त दुईजना पनि गर्न सक्नुहुने हो, 200
उहाँहरू सोझो पाराले जानुभयो, तपाईँहरू राजनीतिक गेम खेल्नुभयो, यसमा सही छ, सत्यता छ निर्वाचनमा?
केमा छैन।
म एकदमै इमान्दार साथ भन्छु,
किन छैन? काठमाडौँमा बसेर केन्द्रीय सदस्यहरू काठमाडौँ बसेर टिभी हेरेर हा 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 गरेर हाँसेर तपाईँहरू निर्वाचनमा जानुभयो?
म यसो छ, गयौँ, सुन्नु न, निर्वाचनमा गयौँ, जाँदा यति अपमानित भएर पनि गयौँ होइन, यति अति अपमानित भएर पनि गयौँ, नजाने कि जाने कि भन्दा भन्दै पनि गयो, आफैले गाली खानुपर्ने।
होइन, जानु
सुन्नु न, म गएँ घर त
त्यो त मलाई पनि थाहा छ कि सर, म सबै घुमेको छु निर्वाचन अघि केन्द्रीय सदस्य।
के हालत थियो देउबा समूहका मानिसहरूको अथवा 14औं महाधिवेशनबाट आएका मानिसहरूको के हालत थियो निर्वाचनको अभियानमा हेर्नु न।
त्यही त, तपाईँहरू जाने, एउटा कोठामा बस्ने, चुप्प लाग्ने, फर्किने गर्नुभयो, मुभ गर्नुभयो।
होइन, समस्या के थियो सुन्नु न, म भन्दैछु त, उहाँहरूले जे भोट माग्दाखेरि जे भाषा शैली प्रयोग गर्नुभयो त्यसबाट त मुख देखाउन नसकिने भयो।
अह अह
म आफ्नो चाहिँ अरूको कुरा गर्दैन, म आफ्नो चाहिँ म दुई चारवटा निर्वाचन क्षेत्रमा गएँ, त्यहाँ जाँदाखेरि सबैले ठुलो ठुलो हेर्ने, गाली गर्ने, मानौँ अभियुक्त जस्तो होइन, अभियुक्त जस्तो, समाजको बदनाम भएको जस्तो, अब भ्रष्ट र प्रष्ट भनेको छ, यो र त्यो भनेको छ, ऊ भनेको छ, उसलाई हटाएर आयौँ नि भनेको छ, यसलाई यसो गरेर आयौँ नि भनेको छ।
अह अह अह
अब त्यो हटाउनु भने म आफै हो, त्यहीँभित्र कसरी बस्ने? त्यसो भइसकेपछि होइन, हिंताबोध भयो, हिंताबोध भयो, अपमानित अपमानित।
उकुस मुकुस भयो, हिँड्दा त्यसले गर्दाखेरि तपाईँहरू मुभ गर्न सक्नु भएन।
अनि फिल्डमा यसो छ, फिल्डमा गरेनौँ, तर टेलिफोनमा के भन्यौँ भने हामीले चुनाव चिन्ह रुखलाई विश्वास गरेर चुनाव चिन्ह रुखको लोभले नै अहिले हामीले पार्टीभित्र कुनै झगडा नगरे हो। त्यसैले चुनावमा पार्टी ठुलो बनाऊ, अदालतले भोलि हामीलाई नै आधिकारिकता दिन्छ।
अब तपाईँहरूलाई हिंताबोध भयो, अलिकता अप्ठ्यारो जस्तो भयो, जसका कारण कङ्ग्रेस हेर्नु त यस्तोमा खुइचियो।
त्यो त हामीलाई थाहा थियो त, हामीलाई चुनावको मुखमा पार्टीभित्र विद्रोह गर्दा को झगडा गर्दाको हालत यो हुन्छ त कसलाई थाहा हुँदैन भने
होइन, उसले भने पनि उसलाई सम्झाएर जाने साटो पार्टीलाई
सकेन। सम्झाउन नसकेको चाहिँ एकदम नै हो, किनभने मागेका जति जम्मै माग पुरा गर्दा पनि नफर्किएपछि त के लाग्छ? सुरुमा 3टा, त्यहाँबाट 5वटा, त्यहाँबाट 8वटा,
भनेको यसरी बुझौँ, निर्वाचन अघि कङ्ग्रेसमा रिस, क्लेश, द्वेष सबै थियो, जसको प्रत्यक्ष असर निर्वाचनमा पर्यो,
सबै होइन, प्रश्नै छ त। 2 महामन्त्री र 1 सहमहामन्त्रीलाई 14औं महाधिवेशनको कार्य समितिले कारवाही गर्यो, अनि 2 महामन्त्रीले भृकुटी मण्डपबाट कार्य समिति नै भङ्ग गरिदिनु होइन त।
कारवाही गर्यो, जसलाई वैधानिकता पनि दिइयो, आधिकारिकता पनि दिइयो।
अनि भनेपछि हो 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 निर्वाचन आयोगले त्यो दिएर पठाइदियो। भनेपछि के हुन्छ त भन्दा झगडाको बिउ एउटा, अघि मैले भने दृश्य अदृश्य शक्ति कहीँबाट परिचालित भयो, हाम्रा बिचमा ठ्याक्कै चुनावका मुखमा झगडा लगाइदियो, त्यसलाई आधिकारिकता दिने कुरामा बदनियतपूर्ण ढङ्गले अथवा त्यही सेटिङमै कसैले हामीलाई त्यो दियो,
त्यसो भए अदालतको फैसला कुर्दै गर्दा अदालतले जे निर्णय गर्छ, विशेष महाधिवेशनलाई वैधानिकता दियो भने स्वीकार्ने कि नस्वीकार्ने?
स्वीकार्ने। यसो छ नि, हामीले अघि भने न, प्रक्रियामा प्रक्रिया स्वीकार गरेपछि, प्रतिस्पर्धामा भाग लिएपछि परिणाम जे आउँछ स्वीकार्नुपर्छ भनेको हामीले निर्वाचन आयोगमा निवेदन दियौँ, हो यो होइन है, अद्यावधि गर्नु हुँदैन भन्दा उसले मानेन, अदालत जानुहोस् भन्यो, हामी अदालत गयौँ, नेपालको कानुन संविधान र न्यायपालिकाप्रति विश्वास गरेका छौँ भने अब अदालतले जे निर्णय फैसला दिन्छ त्यो सबैले मान्नुपर्छ भन्छौँ, हामी मात्रै होइन, सबैले मान्नुपर्छ। र पार्टी एकताको आधार सकिन्छ संवाद हो होइन, संवाद
तपाईँहरूले त यो वैधानिक छैन, यो आधिकारिक छैन, यो विधान त छैन भनेर पो जानुभएको छ, होइन र?
हो त हो। त्यसले गर्दा 14औं महाधिवेशन कायम गरिदिन्छ। 14औं महाधिवेशन कायम गरेपछि हाम्रा बिचका झगडा सबै मेटिन्छ। झगडा मेटेपछि सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, महामन्त्री विश्वप्रकाश शर्मा, 8 सह महामन्त्री, पुरानो केन्द्रीय कार्य समिति हुन्छ र तिमीले तोकिएको मितिभित्र महाधिवेशन गर भन्ला नि त अदालतले। अनि त्यो भनिसकेपछि के हुन्छ, महाधिवेशन हुन्छ।
भनेको विशेष महाधिवेशनको औचित्य पनि सकिन्छ।
होइन, उहाँ त्यो त सकिएको त उहाँहरूले प्रमाणित गरेर कार्यतालिका निकालिसक्नुभयो त, अर्को नियमित महाधिवेशनमा निकालिसक्नु भएको छ त। त्यसैले विशेष महाधिवेशन त त्यो बेला कसैको काहीँ केही गर्नलाई
भनेको यो विवाद अब सुल्झिन्छ कि यसले पार्टीलाई दुई टुक्रा बनाउँछ?
पार्टी झगडा होइन, पार्टी बलियो बनाउन र पार्टीलाई जिताउनलाई थिएन भन्ने कुरा त निर्वाचन अगाडि हामीले नै भने हो त। पार्टीलाई हराउन, पार्टीलाई सिद्ध्याउन, पार्टी फुटाउनका लागि यो खेल भइराखेको छ भनेर हात जोडेर सभापतिले हामी सबैले हात जोडेकै हो त।
राजनीतिक दल सम्बन्धी व्यवस्थाको छिनोफानो गर्ने अधिकार निर्वाचन आयोगलाई छ, अदालतलाई होइन भन्नुहुन्छ भयो?
अर्धन्यायिक हो, अर्धन्यायिक निकाय हो। जस्तो वनको मुद्दा वनले छिनाउँछ, पुनरावेदन न्याय अदालत जान्छ होइन।
अदालतमा आउँछ।
आर्थिक अनियमितताको राजस्वले एउटा कसैलाई कारवाही गर्छ, मुद्दा कहाँ जान्छ, अदालत जान्छ। अख्तियारले कसैलाई कारवाही गर्छ, मुद्दा कहाँ जान्छ, अदालत जान्छ। निर्वाचन आयोग सम्बन्धी पनि मुद्दा निर्वाचन आयोगले गरेको काममा चित्त नबुझ्दा हामी सर्वोच्च अदालत जानुपर्छ।
त्यसो भए अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार गर्ने हो भन्ने हो, तर अहिले सभापति स्वीकार गरेको अवस्था होइन तपाईँहरूको।
होइन होइन, स्वीकार गरेको भए त अदालत जाँदै जाँदैन थियो नि।
होइन, तपाईँहरू त्यहाँ जानुभयो आफ्नो ठाउँमा छ, तर निर्वाचनमा एक भएर सभापति स्वीकारेर गएको होइन त्यसो भए?
सभापति स्वीकारेको होइन, निर्वाचन स्वीकारेको र रुख चिन्ह स्वीकारेको हो।
अनि त्यो फोटोमा भावी प्रधानमन्त्री भनेर किन उम्मेदवारलाई सबैलाई टाँसेको त त्यसो भए?
त्यो के गर्दा पार्टी एकता बाहिर देखिन्छ? अघि मैले भनिनँ, झगडा गर्दा गर्दै पाहुना आइपुगे होइन, पाहुनाले देख्दा त खुब मिलेको देखिन्छ नि, पखना यो पाहुना गएपछि भन्ने हुन्छ नि फेरि होइन।
ओ
कुरा त्यही हो, आफ्नो
भनेको आन्तरिक रूपमा चाहिँ आवेग, रिस, प्रतिशोध चाहिँ थियो सब।
थियो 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 होइन, देखिन्थ्यो। चुनावमा भाषणहरू अहिले सुन्नु न, सबै उम्मेदवारका भाषण सुन्नु होला होइन। 14औं महाधिवेशनबाट आएका उम्मेदवारहरूले भावी प्रधानमन्त्री फलानो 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 उहाँ महान नेता भनेर भाषण गरेर मिल्न खोज्नु भएको छ। नयाँ आउने साथीहरूले फलानो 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 हामीले हटाएर आयौँ, ती सब खराब थिए, तिनलाई ठेगान लगाएर आएछौँ, अब हामीलाई जिताउनुहोस् भनेको थियो। कहीँ त्यस पार लाग्छ त्यस्तो चुनाव?
त्यसो भए मिन सर एउटा कुरा बताइदिनुहोस् न त, अहिले मानिसहरूले के भनेका छन् भन्दाखेरि विशेष महाधिवेशन पछिको निर्वाचन पछिको परिणाम पछिको अहिलेको जुन यो विवाद छ, यो विवाद होइन, हेर्दाखेरि अदालत पर्खिए जस्तो छ, समानान्तर गतिविधिहरू भइरहेका छन्, पार्टी त कङ्ग्रेस त दुई टुक्रा भइसक्यो भन्छन् के, विभाजन भइसक्यो भन्छन् के।
कङ्ग्रेस मात्रै होइन, सुन्नु न, एमाले एक देख्न नसकेर एमाले भित्र पनि हस्ताक्षर गरिरहेछन् अहिले। त्यो हाम्रो राष्ट्रिय शक्तिबाट होइन यो। एमाले एक भयो, उठ्यो, तिनवटालाई एकैचोटि।
उताको छोडिदिनु, म यताको मात्रै कुरा गरेँ।
सुन्नु सुन्नु, म भन्दैछु, यस्तो हुन्छ नि त तपाईँलाई, मलाई लागेको रोग र तपाईँलाई लागेको रोग मिल्यो भने त उस्तै हो कि भन्ने अनुमान हुन्छ नि त। भनेको मतलब एकैचोटि ओली, देउवालाई र प्रचण्डलाई हानियो होइन, हान्दा उहाँहरूलाई भौतिक आक्रमण भएन, उहाँहरूको कोही भाग्नुभयो, कोही के भयो, शेरबहादुर देउवामाथि भौतिक आक्रमण पनि भयो। त्यसभित्र अलिकति हामी युवाहरू भनिनेहरूले शेरबहादुर देउवालाई अब आउटगोइङ प्रेसिडेन्ट भएको हुनाले छोडिदिनुहोस् छोडिदिनुहोस् भन्ने उहाँले छोडिदिई पनि हाल्नुभयो। त्यो छोडिदिँदै गर्दा कार्यवाहकमाथि प्रहार भयो, कार्यवाहकले मिलाउन खोज्नुभयो, सकेन। त केपी ओलीले थाहा पाउनुभयो र यो त उहाँले चलाख पनि हो, उहाँले थाहा पाउनुभयो र उहाँले आफूलाई सँगाल्नुभयो। सँगालिसकेपछि यिनीहरू हारे पनि पार्टी उस्तै रह्यो है, एउटै रह्यो है भनेपछि अहिले एमालेभित्र पनि सुरु भयो। फेरि माओवादी त भनिहालेँ नि, 4-5 वटा बनाइदियो उनीहरूले।
होइन, ठिक छ, त्यो मैले बुझेँ। मैले भन्न खोजेको तपाईँहरू बाहिर भनेको चर्चा अनुसार कङ्ग्रेस विभाजन भएको हो, आधिकारिक नभए तापनि
छैन, यसो गरौँ, अहिले मन विभाजन भएको छ, पार्टी विभाजन भएको छैन।
मन विभाजन भएको, पार्टी विभाजन भएको छैन।
मन विभाजन त भयो,
भनेको यो मन विभाजन जोडिन्छ कि मन फाटेको मन त फेरि जोडिँदैन नि,
जोड्नुपर्छ होइन, जोड्नुपर्छ, जोड्नुपर्छ। त्यो सुन्नु सुन्नु, जोड्नुपर्छ।
फाटेको मन त जोडिन्न पनि।
र म नारायणजीको यो एकदम लोकप्रिय कार्यक्रम मार्फत फेरि अनुरोध गर्छु, निर्वाचन आयोगको निर्णय विपरीत होइन, त्यो भएन, चित्त बुझेन भनेर अदालत गएको छ। अदालतको आदेश फर्कियो भने त्यो कानुनी मेलमिलाप हुन्छ होइन त। अदालतले दिइहाल्यो, रुख चिन्ह त्यहाँ भइहाल्यो, ल ठिकै। जसरी अस्ति आयोगले गगनजीलाई दिएपछि केही साथीहरू जाउँ जाउँ अब रुख चिन्ह त्यही भयो, जहाँ रुख छ हामी त्यही हो भन्नुभयो। अब रुख चिन्ह भोलि शेरबहादुर देउवालाई दियो भने केही साथीहरू फेरि के गर्नुहुन्छ, जाउँ जाउँ रुख चिन्ह त त्यतै गयो नि त, हामी त काङ्ग्रेसै हो होइन, रुख जन्मजात काङ्ग्रेस हो, त्यही बस्नुपर्छ भन्ने हुन्छ। तर त्योभन्दा अगाडि अदालतको आदेश निर्देश नपर्खिकन होइन, हामीले जे सोचेका थियौँ त्यस्तो भएन होइन, हामीले चाहिँ 15औं महाधिवेशन हुन्छ भनेर सोचेका थियौँ, तपाईँहरू विशेषमा जानुभयो, त्यसैले अब तपाईँ हाम्रो पनि कमजोरी छ, ल मिलाउँ भन्नु पऱ्यो होइन। अर्को विशेष महाधिवेशनमा आउनेहरूले हामीले पनि चमत्कारै गर्छौँ भनेर आएका थियौँ, तर केही पनि हुन सकेन, जनताले पत्याएन। तपाईँहरूलाई घरमै छोडेर तपाईँहरूलाई बाहिर राखेर आउँदा त हामीलाई जनताले अपमानित गरे, हामी सबै हार्यौँ, छोडिदिनु सबै हिजोका सबै कुरा, अब हामी एक ठाउँ बसौँ, 14औं महाधिवेशनमा जे भएको थियो अब मिलाएर जाउँ, बरु छोडेका नेताहरूलाई पनि यहीँ ल्याउँ भनेर हामीले चाहिँ राजनीतिक छलफल र राजनीतिक बहस सुरु गर्ने हो भने त्यसमा चाहिँ तिक्तताको सट्टामा हार्दिकताको भाषा प्रयोग गर्न थाल्यौँ भने अदालतको मेलमिलापभन्दा हाम्रो संवादबाट हुने मेलमिलापले पार्टी बलियो हुन्छ र अहिले फाटेको मन जोडिन सक्छ।
तर तर ध्रुव सत्य कुरा के हो भने फाटिसकेको मन जोडिए तापनि त्यो दीर्घकालीन हुँदैन।
कहिलेकाहीँ
दीर्घकालीन नभएको चिजमा जनताले कसरी विश्वास गर्ने?
होइन, कहिलेकाहीँ कस्तो हुन्छ भने एकपटक दुर्घटनामा परेर बाँचेको मान्छेले झन् राम्रो गाडी चलाउन सक्छ कि, यसो गर्दा दुर्घटना हुने रहेछ भन्ने थाहा पनि हुन्छ नि होइन, कि त उसले ड्राइभिङै छोड्छ, तर त्यस पछाडि गाडी चलाउने भयो भने बडा होसियारीका साथ चलाउँछ र झन् मेलमिलाप बलियो हुँदै जान्छ। मलाई लाग्छ जस्तै गिर्जा र शेरबहादुर दाईकै कुरा गरौँ न होइन, 59 50को दशक 59मा उहाँहरू एकचोटि 24 घन्टामा कारवाही भएन।
50को दशक।
24 घन्टामा गिरिजाबाबुले कारवाही गर्नुभयो, 7 दिनमा शेरबहादुर देउवाले विशेष महाधिवेशन बोलाएर कारवाही गर्नुभयो, पार्टी दुईवटा भयो। तर 63मा मिल्दाखेरि म एउटा घटना मात्रै सुनाउँछु, स्वर्गीय गिरिजाप्रसाद कोइराला हुनुहुन्न अहिले। एउटा विवाद भयो तत्पश्चात 63मा सरकार बनाउनेमा, 64मा होइन 63मा हो, उहाँको अन्तरिम सरकारमा उप प्रधानमन्त्री बनाउनु पर्ने कुरा भयो। उप प्रधानमन्त्री बनाएकोमा शीर्ष नेतालाई चित्त बुझेन, चित्त नबुझेपछि उहाँहरूसँग शेरबहादुर देउवासँग रिसाउनु भयो। अनि देउवासँग रिसाइसकेपछि मैले पनि भने यत्रो हाम्रो प्रजातान्त्रिक काङ्ग्रेस बनाउँदा सहयोग गरेका नेताहरू रिसाएका छन्, दायित्व त मिलाउनु पऱ्यो नि, कहाँ मिलाउनु, तिनीहरूलाई त्यो पद चाहिएको छ भन्नु, त्यो दिए भयो नि त तपाईँले भन्यो शेरबहादुर गिरिजाबाबु मानिहाल्नुहुन्छ भन्दा ल गिरिजाबाबुसँग डिस्कस परेर भर्खर भर्खर पार्टी फुटेर बल्ल मिलेको छ, फेरि म डिस्कस गरौँ हुँदैन, अब जे गर्नुहुन्छ गिरिजाबाबु गर्नुहुन्छ, कति बाँच्नु होला भन्नुभएको थियो। भनेको एकपटक फुटेर मिलेपछिको मन त्यति पक्कै विश्वासिलो नि त हुँदो रहेछ नि त। त्यसैले मलाई लाग्छ पार्टी संवादबाट मिल्यो भने त्यो चाहिँ बलियो हुन्छ। कानुन
राजनीतिको मन भनेको फरक हुन्छ, व्यक्तिगत मन हुँदैन। त्यसो भए
हामीसँग त राजनीतिक मन त हो नि, अरू बाँकी त के लेन देन छ र,
ओ त्यति मात्रै हो।
होइन?
त्यसकारण सम्भव छ, एकता हुन्छ, पार्टी विभाजन हुँदैन।
सम्भव छ। हामीलाई सुन्नु हामीलाई सिद्धान्त, विचार र सङ्गठनले र उद्देश्यले एक ठाउँ राखेका हो। नभए हामी विभिन्न भेगका छौँ, विभिन्न जातका छौँ, विभिन्न वर्गका छौँ, विभिन्न योग्यताका छौँ, होइन, विभिन्न व्यवहार शैलीका मान्छे छौँ नि, होइन। हाम्रो व्यक्तिगत व्यवहार शैली आचरणहरूलाई एक ठाउँ राखेर पार्टी आचरण बनाएको हो नि त हामीले त। त्यसैले पार्टीले भने मैले भावनात्मक रूपमा हामीले संवाद सुरु गऱ्यौँ भने पार्टी मिल्छ, बन्छ, ठुलो पनि बन्छ, छिट्टै पनि उठ्छौँ र स्थानीय चुनावमा फेरि हाम्रो हैसियत यथावत कायम राख्न सक्छौँ।
विशेष महाधिवेशनले नियमित महाधिवेशनको मिति तोक्यो, कार्यतालिका सार्वजनिक गर्यो, हैन? अब त्यतातिर जाने साटो अदालतको निर्णय कुरेर बसिराख्नु भएको छ।
होइन, त्यता जाने बाटो बन्द भयो। कुरा के रह्यो भने नियमित महाधिवेशनमा गगनजीहरूको पनि हस्ताक्षर भएको छ 15औं महाधिवेशन, त्यसलाई मान्यो भने त्यो सबैको भयो। विशेष महाधिवेशन आधा मात्रै साथीहरूले विशेष महाधिवेशनमा भाग लिनुभयो, उहाँहरूले गर्नुभयो, विधान बदल्नुभयो, के बदल्नुभयो, के बदल्नुभयो र अहिले के भन्नुभएको छैन, उहाँहरूलाई मान्यता आयोगले दिए पनि 14औं महाधिवेशनवाला नेतृत्वले स्वीकारेको छैन। त त्यस्तो बेलामा उहाँहरूले गर्ने महाधिवेशन एकतर्फी महाधिवेशन, विशेष महाधिवेशन जस्तै नै हो भन्ने बुझाइ छ। त्यसो भएको हुनाले त्यो महाधिवेशन उहाँहरूले पनि रोक्नु पर्यो। यता 15औं महाधिवेशन जुन पूर्णबहादुर खड्का नेतृत्वले गर्नुभएको छ त्यो पनि रोक्नु पर्यो र पहिले पार्टी एकताको संवाद गरेर के के गर्दा पार्टी एक हुन्छ र एउटै महाधिवेशन हुन्छ, त्यो महाधिवेशन गर्नेतर्फ जानुपर्छ।
भनेको विशेषले तोकेको होइन,
विशेषबाट आएकाले तोकेकोलाई
भनेको केन्द्रीय समितिले निर्णय गरेकोलाई चाहिँ मिलाउनु पर्यो।
अब त होइन, यसमा कुरा लुकाउनु पर्ने कुरै छैन।
भन्नुहोस् न।
अब गगनजीको नेतृत्वले एकलौटी गरेको महाधिवेशनमा शेरबहादुर देउवा वा पूर्णबहादुर खड्काले नेतृत्व गरेका साथीहरू त्यहाँ जाने ठाउँ छैन हो। यता पूर्णबहादुर खड्काले नेतृत्व गरेको वा देउवाले नेतृत्व गरेको विशेष नियमित महाधिवेशनमा गगनजीहरू आउन त भन्दा हिजै छोडिसकेको उहाँहरू पनि आउन मिल्दैन। त्यसो भएर दुईटा महाधिवेशन भयो भने दुईटा काङ्ग्रेस हुन्छ। त्यसैले गर्नु के पर्छ भने दुईटा महाधिवेशन हुन दिनु हुँदैन। हुन नदिनका लागि के गर्नुपर्छ, हामीले गर्ने त यसरी बोल्ने नै हो, तर उहाँहरू आफूले पनि संवाद गर्नुपर्छ होइन। यहाँ इरान र अमेरिकाको वार्ता भइराखेको छ, हिजो माओवादी र काङ्ग्रेसको वार्ता भइरहेको थियो, राजा र काङ्ग्रेसको वार्ता भइराखेको छ होइन। हिजो माओवादीले काङ्ग्रेसलाई खोजी खोजी सिद्ध्याउँथ्यो र उहाँहरूसँग वार्ता भयो होइन। पाकिस्तान र इन्डियाको वार्ता हुन्छ, चीन र भारतको वार्ता हुन्छ, अनि काङ्ग्रेसमा अस्ति भर्खर पुसको मसान्तसम्म सँगै बसेर काम गरेका, चुनावमा सँगै लडेका साथीहरूको बिचमा वार्ता हुँदैन। यो त कल्पनै गर्न नसकिने वार्ता हुँदैन भनेर त फुट्यो नि त्यो त भन्नै पर्ने भयो।
ए दुईटा महाधिवेशन भयो भने पार्टी फुट्यो, तर त्यो चाहिँ गर्न दिन हुँदैन भन्ने हो।
त्यो भविष्य गर्नु हुँदैन, गर्नै हुँदैन। यदि काङ्ग्रेसलाई एक बनाउन
त्यसो भए 14औं महाधिवेशनको निर्वाचित प्रतिनिधि र कार्यवाहक जुन निर्णय गरेको छ 15औं महाधिवेशनका लागि वैशाखको अन्तिम भनेर निर्णय गरेको थियो, अहिले विशेष महाधिवेशन अपरझट भयो र त्यो विशेष महाधिवेशनले भदौतिर भनेको छ, भनेको यी दुईटाको कन्फ्लिक्ट हो।
हो हो थियो हो छ।
त्यसो भए
कन्फ्लिक्ट भन्दा पनि पहिले के कारण महाधिवेशन भएन भन्दा नियमित महाधिवेशन भन्दा सदस्यता व्यवस्थापन गर्न नसकेर होइन।
ठ्याक्कै आउनुभयो तपाईँ।
सदस्यता व्यवस्थापन गर्न नसक्ने जति साथीहरूले विशेष महाधिवेशन गर्नुभएको छ त उहाँहरूलाई के थाहा छ भने सदस्यता व्यवस्थापन गर्न सकिँदैन। नसकेपछि अहिले के भनिदिनु भने सदस्यता सब खारेज भनिदिनु हो।
ओ त्यसो भए विधानले के भनेको छ त?
त्यसैले अब सुन्नु
सभापति, विशेष महाधिवेशनको सभापतिको पदाधिकारीको निर्णय छ, केन्द्रीय समितिको निर्णय छ कि सक्रिय सदस्यता खारेज गर्नुपर्छ।
हो, अब सुन्नु न। अब त्यसो भएर उहाँहरूले बाटै अर्को लिनुभयो, अर्को बाटो लिनुभयो भनेको काङ्ग्रेसको स्थापित मूल्य मान्यता र परम्पराभन्दा छुट्टै अर्कै कङ्ग्रेस आइडी जाने, मेम्बरसिप नहुने होइन, बरु थोरै होस् पुराना सबै फालिदिने भनिसकेपछि उहाँहरू नयाँ काङ्ग्रेस बनाउनेतर्फ नै जानुभएको छ। भन्नु पनि 0.2बाट 2.0मा गएको भनेको छ। म यो पहिले पहिले एयरपोर्टको चाहिँ भाषा बुझ्थेँ होइन, एकचोटि बङ्गलादेशको विमान त्यसरी 20 र 02मा दुर्घटना भएको थियो।
भनेको तपाईँहरू जोड्न चाहनु भएको छ, उहाँहरूले कङ्ग्रेसलाई टुक्र्याउन खोजिराख्नु भएको छ त्यसो भए।
त्यस्तो त खोइ मलाई थाहा छैन, उहाँहरूसँग संवाद भएको छैन।
तर तपाईँलाई के लाग्छ भन्नु खोज्छु?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूले भट्टाभट निर्णय गरिरहँदाखेरि चाहिँ पार्टी एकताभन्दा पार्टी नयाँपनमा जाँदैछ कि जस्तो लाग्छ।
नयाँपन भने के हो?
नयाँ पार्टी
नयाँ पार्टी
त्यस्तो हो कि, किनभने हामीले मानिराखेको विधान संशोधन भयो, हामीले बोकिराखेको क्रियाशील, मेरो गोजीको क्रियाशील खारेज भइसक्यो भन्नुभयो उहाँहरूले होइन, भनेपछि त म त्यहाँ रहेन नि त होइन। अब आउँछौ भने आऊ हामीसँग नेसनल आइडी लिन, के अरे कङ्ग्रेस आइडी लिन आऊ जाऊ।
लिन आऊ आऊ, नत्र भने जाऊ।
हो त्यस्तो खालको जुन भइसकेपछि आज काङ्ग्रेसमा लगभग लगभग 9 लाख, 8.75 लाख क्रियाशील सदस्यहरू एकै नेताको भाषणमा सकिन्छ भने त त्यो पार्टी र अहिले नयाँ आउने पार्टीको केही फरक रहेन नि त।
यस्तो विचित्र हुँदाखेरि तपाईँले अझै कङ्ग्रेस एक हुन्छ भन्दै हुनुहुन्छ तपाईँ।
होइन, कङ्ग्रेस एक भनेको नेपाली कङ्ग्रेसको झन्डा, नेपाली कङ्ग्रेसको नाम, नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुखलाई साझै बनाउन सकिन्छ भन्न खोजेको, साझै बनाउन सकिन्छ, सबैको बनाउन सकिन्छ भन्ने हो। तर यहाँ के रह्यो अहिले भने विचार, सङ्गठन, मूल्य मान्यता भन्दा व्यक्ति, सनक होइन, त्यसका गतिविधि आदेशमा गयो नि त। अहिले पनि हेर्नु न, झट्टै हेर्दा बहुदलीय सरकार जस्तो लाग्छ, क्रियाकलाप हेर्दा त निर्दलीय छ
होइन, म सरकारको त अहिले आउँछु, म पार्टीको पहिला सकाउँछु।
होइन। त्यस
त्यसो भए तपाईँले बताइदिनुहोस् त, यो सक्रिय सदस्यताको कुरा गर्नुभयो, अब तपाईँ पनि होइन रहेछ, अब आइडी दिन जान पऱ्यो नयाँ आइडी होइन भनेको कङ्ग्रेस अझै पनि एक छ, एक बनाउनु पर्छ भनेर तपाईँहरू हिँड्दै गर्दाखेरि त जनतालाई प्रश्न बताइदिनुहोस् न। अब हामी समानान्तर गतिविधि पनि गरिराखेका छौँ, पार्टी छुट्टा छुट्टै हुन्छ, निर्वाचन चिन्ह र त्यसपछि पख्नुहोस् न, निर्वाचन चिन्ह र नामका विषयमा चाहिँ अदालतले निर्णय गर्ला, तर पार्टी विभाजन भइसक्यो भनिदिनुहोस् न त।
छैन, यसो छ,
त्यसो भए
छैन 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 भन्दिनँ नि, तपाईँले भनेर कहाँ भन्ने हो र? मलाई लागेको कुरा भन्ने हो। मैले लागेको कुरा के हो भने पार्टी एकता हुन्छ भन्ने आशाका साथ निर्वाचनमा आँसु पिएर होइन, रगतको आँसु पिएर पनि साथीहरू जानुभयो, अग्रज नेताहरू चुनावमा भाग लिन जानुभयो, अघिल्लो दिनसम्म भएर अपहेलित अपमानित सबै भएर जानुभयो होइन।
अपहेलित भएर पनि
अहिले पनि के प्रतीक्षा गरिराखेका छौँ भने ठिकै छ, साथीहरूले कार्यक्रम गर्दै जानुहुन्छ, उहाँलाई निर्वाचन आयोगले पास दिएकै छ होइन, पास गरेकै छ, जाँदै गर्नुहुन्छ। अदालतले हामीलाई देला वा नदेला, दियो उत्साहका साथ हामी नै जित्यौँ भनेर जाउँला, दिएन भने पनि ठिक छ, मुलुकको कानुन मान्ने हो, अब जे जे गरी हुन्छ पार्टी एकताको पहल फेरि गरौँला, जति एकता हुनसक्छ गरौँला भन्ने नै छ।
भनेको जित्छु भनेर त गएको हो तपाईँहरू।
हो, जित्ने त छ त, आशा छ नि त। आशा त किन छ भने न काङ्ग्रेसको विधानको व्याख्या भएको छ, न दल सम्बन्धी ऐनको व्याख्या भएको छ होइन, न चाहिँ निर्वाचन सम्बन्धी पनि।
17-2 टेकिराख्नु भएको छ उहाँहरू,
17-2 त हामी पनि त्यही हो त। 17-2ले के भन्छ, केन्द्रीय कार्य समितिले आयोजना गर्नेछ भनेको छ त, कहाँ केन्द्रीय समिति छ त त्यो?
दुईटा महामन्त्रीले आह्वान गरे, विशेष महाधिवेशन भयो।
अनि त्यहाँ तल गएर के भनेको छ, अधिवेशनको अध्यक्षता केन्द्रीय सभापतिले गर्नुहुनेछ, सभापतिले अविश्वास राखेको भए उपसभापतिले गर्नुहुन्छ भनेको छ। त्यस्तो थियो त भृकुटी मण्डपमा के पनि थियो।
जबरजस्त थियो त्यसो भए,
अब त्यता पनि नजाउँ, धेरै कुरा भइसक्यो, धेरै कुरा नजाउँ, धेरै कुरा मैले मिल्ने कुरा गरिराखेको हुनाले म अहिले चर्को कुरा गर्न चाहन्नँ।
पार्टीको खोसियो, पार्टीको नेतृत्व खोसियो, जबरजस्त। चित्त दुखिया छ कि कस्तो छ अहिले?
चित्त त दुखाएको छ। चित्त किन दुखाएको छ भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीलाई मुलुकको सङ्घीय संसदमा पहिलो, प्रदेश सभामा पहिलो, स्थानीय पालिकामा पहिलो, वडामा पहिलो, राष्ट्रिय सभामा पहिलो पार्टी बनाएकोलाई एकैपटक लगेर म पनि जादुगर भनेर लगेर भृकुटी मण्डपको एउटा मैदानबाट पार्टीलाई आज यो खरानी बन्नु भयो नि त। पार्टीलाई कसका कारणले भयो त दुनियाँले देखाएको छ। चित्त मात्रै होइन रोएको छ, दुखेको मात्रै होइन रोएको छ नि
त्यसो भए अर्को कुरा बताइदिनुहोस् न त, खरानी भएर अलिकता भए पनि छ, अवशेष छ, 38को अवशेष छ, त्यो त छ, याद छ नि तपाईँलाई?
छ।
छ होइन। तर त्यो अवशेषको नेतृत्व कसले गर्ने भन्ने चाहिँ अहिलेसम्म टुङ्गो नलाग्नु कङ्ग्रेसको के हो? यो विडम्बना हो, पीडा हो, के हो यो?
अब यसो छ, त्यसमा प्रायः जसो के छ भने अधिकार प्राप्त सभापतिले, पार्टी सभापति र पदाधिकारीहरूले संसदीय दलको नेता बनाइदिने दलमा प्रभाव त्यहाँ छन्, दलका नेता सांसदहरू आफैले मात्रै निर्णय गर्न सक्नुहुन्न। सायद मलाई लाग्छ संसदमा गगनजीले जित्नुभएको भए वा विश्वजीले जित्नुभएको भए वा अर्को कोही नेताले जित्नुभएको भए त्यहाँ नेतृत्व गर्न सजिलो हुन्थ्यो होला। अब त्यहाँ त केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यहरूले केही जित्नु भएको छ, पदाधिकारी त कोही पुग्नु भएको छैन। नपुगेपछि को हुने भन्ने बारेमा त्यहाँ केही समस्या छ। त्यो समस्यामा सजिलो चाहिँ के हो भने सके सर्वसम्मत, नसके निर्वाचन भन्ने विगतदेखि नै छ। शेरबहादुर देउवा स्वयं त निर्वाचन लड्नु भएको छ, गिरिजाबाबु चुनाव लड्नु भएको छ भने त्यहाँ कोही साथीहरू इच्छा गर्नेहरूका बिचमा चुनाव गराइदिए हुन्छ।
त्यसो भए मलाई बताइदिनुहोस्। सबैले बनाइसके, कङ्ग्रेस एक्लो।
केही होला त्यो हामीलाई थाहा छैन त्यो कुरा, मलाई चाहिँ थाहा छैन।
तपाईँको पनि त पार्टी हो नि त्यो त।
होइन, मलाई चाहिँ थाहा छैन, पार्टी त हो भन्दैछु त, बाहिर बसेर माया गरिरहेको छु।
भनेको त्यस्तो त्यस्तो अप्ठ्यारो परिस्थिति, सल्लाह सुझाव।
अहिले भने मैले धेरै साथीहरूलाई भनिसकेँ, 24 गते उहाँले निर्वाचन गर्ने भन्नुभएको थियो, आज हामी 29 गतेमा छौँ होइन, भने 24 गते सर्वसम्मत भएन, नभएकोले 25 गते चुनाव गराइदिए भए हुन्थ्यो। त उहाँहरू चुनाव पनि गराइरहनु सकिरहनु भएको छैन भने एकातर्फ हामी लोकतान्त्रिक प्रणाली भनेर भाषण गरिरहने, अर्कोतर्फ जम्मा 38 जनाको बिचमा पनि एउटा संसदीय दलको नेता छान्न नसक्ने त अर्को हाम्रो असक्षमता त देखियो नि त।
अब त्यसो भए मलाई बताइदिनुहोस्, यो एउटा पाटो भयो। नयाँ सरकार बन्यो, नयाँ सरकारले डे वानदेखि तत्कालीन गृहमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ गर्यो र 13 दिनपछि हिरासत मुक्त गरेको अवस्था छ। यो विषयमा तपाईँहरू तात्कालीन संस्थापन पक्ष, कङ्ग्रेसको संस्थापन पक्ष जोरदार रूपमा कुरा उठाउँदै हिँड्यो, तर विशेष महाधिवेशन भृकुटी मण्डपबाट आएको नेतृत्व यसमा त्यति बोल्न चाहेन। यसको अर्थ के हो?
मैले
सुशासन भृकुटी मण्डपले चाहने रहेछ सुशासन, तर तात्कालीन संस्थापन पक्ष सुशासनप्रति त्यति वफादार रहेन रहेछ।
यसो छ, हामी यसो छ, सुशासन भनेको के हो भने आरोप, कारवाही र कार्यान्वयन मात्रै होइन, यसको विधि प्रक्रिया हुन्छ।
ए
रुल अफ ल हो नि त सुशासन भनेको। गुड गभर्नेन्स भनेको चाहिँ त गभर्मेन्ट चाहिँ रुल अफ लमा छ कि छैन, होइन, कि रुल बाई ल छ कि रुल अफ ल छ, होइन। त्यसैले रुल अफ ल खोज्ने हो हामीले। रुल अफ ल खोज्दा हामीले के भन्यौँ भने जसलाई पक्राउ गरियो तत्कालै, मैले अघि पनि भनिहालेँ, यो चाहिँ बहुदलीय अनुहारको निर्दलीय सरकार हो, होइन, बहुदलीय अनुहारको बहुदलीय अनुहारको निर्दलीय सरकार।
ए अहिलेको सरकार किन भने त्यस्तो?
किन भन्यो भने सम्बन्धित प्रधानमन्त्री दलको कार्यालय जानुभएको छैन भने त समाचार पढिरहेको छु हो। संसदमा कसैले माननीय सदस्यले उठाएको प्रश्नको जवाफ दिनु परेको छैन, अहिले नबोल्ने, होइन, नबोल्ने प्रधानमन्त्री हुनुहुन्छ भनेपछि अहिले त भगवान्को सरकार चलिराखेको छ, भगवान् बोल्दैनन् नि, सबै गर्छन् तर बोल्दैनन्, होइन।
बोल्दैनन् नि, सबै गर्छन् तर बोल्दैन। बडा विचित्रको राजनीति।
त्यसैले अहिले भगवान्को सरकार छ, होइन। त्यसैले मैले के भन्नु खोजेँ भने यो सरकारले गरेका गतिविधिहरू अब रुल अफ ल हुने सम्भावना कम देखियो। जस्तो गौरीबहादुर कार्कीको आयोगलाई हवाला दिएर तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई सिडिओलाई गिरफ्तार गरियो, होइन त। गिरफ्तार गर्दाखेरिको पक्राउ पुर्जी जारी गर्नुपर्ने कुरा आदि इत्यादि पनि दबाब प्रभावमा गरियो भन्ने छ। त्यो कुरा अदालतले छिटै नै छोडिदिई पनि हाल्यो, होइन।
छोडिदिएको होइन, जमानीमा छोड्या। तपाईँ त कानुन अझै राम्रोसँग बुझ्नुहुन्छ।
सुन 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 सुन, छोडेको भनेको के हो भने नि, जमानीमा छोडेको भनेको भने मुद्दा पुलिससँग छ, फाइल छ, होइन त।
बोलाएको बेलामा उपस्थित हुने।
सुन्नु न, उजुरी त्यो त के भन्छ हामीलाई पनि भने गाउँ गाउँ कसैले हामीलाई अलिक अभियोग लाएर उजुरी गर्यो पुलिसका, फलानुलाई पक्रेर थुनिदिनु पर्यो भन्छ, कानुनले थुन्न दिँदैन भने के हुन्छ भने ठिकै छ नि त, उसलाई खुसी पार्नलाई ल मैले पक्रेर ल्याएँ भन्छ, अनि कानुनले थुन्न नमिलेपछि ल बोलाएको बेला आउनु है भनेपछि हुन्छ, आफूलाई पनि घर जाने रहर भए हुन्छ, अनि ल हुन्छ हुन्छ बोलाएको बेला आउँला भनेर कागज गरेर जाने चलन पञ्चायतकालदेखि नै थियो। हामी पनि थुप्रैचोटि त्यसो गरे हो। तर यो बेला पनि के गर्यो भने अहिलेको सरकारले विधि सङ्गत ढङ्गले गएको हो भने आयोग सार्वजनिक, आयोगको एकैछिन कुरा, आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्यो, जनजनले थाहा पाउनु पर्यो हो, त्यसमा दोषी को को छन् थाहा पाउनु पर्यो, कुन कुन दोषी छन्, कसलाई कसरी पक्राउ गर्ने भन्ने कुरा त मन्त्री परिषदले त्यो ग्रहण गर्छ हो। ग्रहण गरिसकेपछि कार्यान्वयन गर्ने निर्णय गर्छ। कार्यान्वयन निर्णय गर्दाखेरि के गर्नुपर्छ, अनुसन्धान अधिकारीको प्रहरी हो नि त, नेपाल प्रहरी हो नि, नेपाल प्रहरीमा पठाउनुपर्छ होला। तर के गरिन्छ यहाँ गृहमन्त्रीले एकैचोटि भने फलानु फलानुलाई चाहिँ आजै थुनिदिनु, फलानु फलानुलाई अलिक पछि थुन्नु, फलानुलाई मैले नभनी नपक्रिनु, अनि यस्तो पनि हुन्छ त। त्यसैले मैले बहुदलीय चरित्रको निर्दलीय सरकार भनेको।
ओके, त्यसो भए एउटा कुरा तपाईँले अघि भन्नुभयो ठ्याक्कै कस्तो भने अहिले चर्चा के छ भन्दाखेरि रिहा भइसकेपछि, हिरासत मुक्त, रिहा नभनौँ, हिरासत मुक्त भइसकेपछि तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले स्ट्याटस लेख्नुभयो। उहाँहरूले के भन्नुभयो भन्दाखेरि विशेष गरेर प्रधानमन्त्रीले बिना प्रमाण हामीलाई पक्रियो, प्रमाण नभेटिएपछि हामीलाई छोडियो भनेर भन्नुभयो। त्यो वास्तविकता छ?
प्रमाण त छैन नि त, प्रमाण त दुनियाँलाई थाहा भएको कुरा हो। एकछिनको लागि मान्नुहोस्, तिनकुनेमा घटना घट्यो, राप्रपाले कार्यक्रम गर्दा त्यहाँ पनि केही मानिसहरू मरे, होइन। जसलाई हातमा बन्दुक दिइन्छ नि, त्यो बन्दुक के भनेको? तिमीले राष्ट्रिय सम्पदा, राष्ट्रिय सम्पत्ति वा आफ्नो ज्यानको सुरक्षामा चुनौती भयो भने प्रयोग गर्ने भनेर दिया होला नि त।
होइन, अधिकार त सुरुमै दिएको हुन्छ नि। कसैलाई लट्ठी दिएको हुन्छ, कसैलाई बन्दुक दिएको हुन्छ, कसैलाई टियर ग्यास दिएको हुन्छ नि। त्यो भनेको के भने उसको जिम्मेवारी अन्तर्गत चलाउने हो र फिल्ड कमान्डले आफ्नो विवेकले प्रयोग गर्छ भनेर त प्रहरीका आइजीहरूले, पूर्व आइजीहरूले पटक पटक भनिसक्नु भएको छ। आदेश कसले दिन्छ त भन्दा आदेश त कहिले कुनै पनि प्रधानमन्त्री मन्त्रीहरूले फलाना गोली हान भनेर काहीँ पनि भन्दैन। शान्ति सुरक्षा कायम गरे, शान्ति सुरक्षा कायम गर, भिड नियन्त्रण गर भन्ने नै हो। त्यो अनि तितर बितर गर, यो गर, त्यो गर भन्छ, तर गोली हान कसैलाई पनि भन्दैन। हेर्नुहोस् है, तर के चाहिँ हुन्छ भने जब आफै असुरक्षित भएर आफै मारिने खतरा हुन्छ त्यति बेला उसले फायरिङ गर्नुपर्ने बाध्यात्मक परिस्थिति आउँछ। त्यो बेला गरेको कुरालाई अनि बालुवाटारमा बसेको प्रधानमन्त्री अनि उहाँ भिसीपाटी बसेको गृहमन्त्रीलाई लगेर तँ होस् दोषी भने अनि लापरवाही भनेको छ। हेर्नुहोस् है, लापरवाही हो भने त लापरवाही गर्नु भने त गोली हान भने हो नि त। प्रहरीले लापरवाही गरेर बढी क्षति भयो भन्ने हो भने त गोली कम चल्यो भन्ने हो नि त। तर लगभग लगभग 2500 गोली चल्दा 19 जना मान्छेको निधन भयो भने 2400 गोली त बाहिरै हानेको रहेछ नि त, तर्साउनै हानेको रहेछ नि त, तितरबितरै गर्न हानेको रहेछ नि त, होइन र? जसले चलाएको भए पनि। त्यसैले मैले भने एकातर्फ प्रतिवेदनको अध्ययनै छैन, प्रतिवेदनको प्रक्रियामा त्यो गएकै छैन, त मान्छे भट्टाभट पक्रेपछि त प्रमाण नभएकै हो भनेर उहाँहरू मभन्दा बढी बुझ्ने मान्छेले भन्नुभएको छ।
ए त्यसरी त्यो कानुनी रूपमा चाहिँ प्रमाण नभएर छोडेको भन्ने हुन्छ, प्रक्रिया कि प्रमाण?
प्रक्रिया नै होइन होइन, जबकि तपाईँ प्रक्रियाले नै उहाँहरू दोषी होइन भन्ने छ नि त, प्रक्रियाले नै उहाँहरू दोषी होइन नि त।
तर यसलाई राजनीतिक रूपमा भन्दा पनि कानुनी रूपमा हेरौँ नि त। त्यसो भए हिरासत लिक छ, मान्छेलाई के हुन्छ भन्दाखेरि दोषी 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 भन्दा नभएको दोषी पनि दोषी हुन्छ भन्छन् नि।
हो,
गलत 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 भन्यो भने त्यो गलतै हुन्छ।
अहिले नेपाली राजनीतिमा गरेकै के छ भने मानिसहरूलाई चाहिँ अल्गोरिदमका माध्यमबाट गोएबल्स थ्योरी प्रयोग गरेर, अल्गोरिदमको माध्यमले गोएबल्स थ्योरी प्रयोग गरेर कोही मानिसलाई घरबाटै निस्किन नहुने बनाइदिने, जतिसुकै महान भए पनि।
त्यसो भए यो अल्गोरिदम र यो जुन भन्नुभएको छ नि निर्दलीय सरकार, त्यो शब्दले धेरै अर्थ राख्छ। म यहाँनिर जोड्न खोजेको तत्कालीन गृहमन्त्री तपाईँका नेता अहिले हिरासत मुक्त हुनुभयो, तर तपाईँको 14औं महाधिवेशनको निर्वाचित सभापति र उहाँको परिवारलाई जुन सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पूर्जी जारी भएको छ, यस विषयमा तपाईँको धारणा के छ?
यसो छ होइन, धारणा प्रश्न मैले विधिको शासन भनिहालेँ। विधिले कुनै पनि व्यक्तिलाई होइन आरोप लाउँछ वा देख्छ भने सम्बन्धित व्यक्तिले त्यसको स्पष्टीकरण आफै जवाफदेही बन्नुपर्छ। त उहाँ उपचारका लागि बाहिर हुनुहुन्छ, सबै देश दुनियाँलाई भनेर जानुभयो नि त। देश दुनियाँलाई भनेर एयरपोर्टबाट पनि भिआइपीपट्टि प्रयोग नगरिकन सार्वजनिक आम मानिसले देख्ने गरी सँगसँगै जानुभएको हो र उहाँको उपचार भइराखेको कुरा पनि सबैलाई थाहा छ। त यति बेला उहाँलाई पक्राउ पूर्जी जारी गर्नुभन्दा पनि उहाँको के कसुर हो, त्यो कसुरको अभियोजन दर्ता भइसकेपछि कानुनले माग गर्छ होला नि त। तर कानुनले गरोस् या नगरोस्, आफैले मैले पक्राउ पूर्जी जारी गरिहालौँ त, तिनलाई बेइज्जती गर्नुपर्छ, अपमान गर्नुपर्छ भनेर आउन लागेका, नेपाल आउँदै गरेका मानिसहरूलाई पक्राउ पूर्जी रेड कर्नर भनेर जे लेखिराखेको छ त्यो चाहिँ बढी चाहिँ भ्रम छर्ने, हल्ला गर्ने कुरा मात्रै हो। मलाई लाग्छ उहाँ पटक पटक राज्य सत्तामा नेतृत्व गरेका व्यक्ति, सबै मानिसहरूको चाहिँ सम्पत्ति हामीले त बार बार भन्दै आएका छौँ, हरेकको सम्पत्ति शुद्धिकरणमा छानबिन हुनुपर्छ। स्वयं शेरबहादुर देउवाले नै 2048 सालमा गृहमन्त्री हुँदाखेरि अख्तियारको ऐन ल्याउनु भयो होइन, 59मा उहाँले भ्रष्टाचार निवारण ऐन ल्याउनु भयो, आफैले पास गर्नुभयो। त्यसैले यस्तो व्यक्तिका बारेमा बढी अफवाह फैलाउनुभन्दा नि कानुनले माग्यो भने हल्ला नगरी ल्याए भइहाल्यो नि होइन। उहाँ किन गर्नु पऱ्यो, उहाँ आउँछु पनि भनिरहनु भएको छ, आइरहनु पनि भएको छ, उहाँको उपचार सकिया छ होइन।
हल्ला किन गर्नु पर्यो होइन त? भनेको पक्राउ पूर्जी जारी गर्नु पर्थेन, दुइटै श्रीमान श्रीमती नै आउनुहुन्छ।
आर्जु देउवा उहाँको होइन मुद्दा लाग्यो भनेपछि त आइहाल्छ। जस्तो मलाई मुद्दा लाग्यो भने होइन, ज्यान मारेको मैले फेरि बार बार भन्ने गर्छु, चोर, ज्यानमारा, लुटेरा, बलात्कारी चाहिँ भाग्छन् नै हेर्नु होइन, यी चाहिँ भाग्ने नै हुन् होइन, किनभने त्यसको कडा दण्ड सजाय हुन्छ। त अरू बाँकी मानिसहरू चाहिँ के गर्छन् भने उनीहरूको सम्पत्ति रहेछ, जाँचबुझ हुन्छ होइन, कुनै मान अपमान सम्बन्धी रहेछ, लेनदेन सम्बन्धी रहेछ, त्यो रहेछ त उहाँहरू फेस गरिहाल्नुहुन्छ अरे। त्यसैले भाग्ने विषय नै होइन यो एक। दोस्रो कुरा शेरबहादुर देउवा जस्तो जो राष्ट्रको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति, यस्ता जेल नेल कति सहेर चाहिँ देश र मुलुकका स्वतन्त्रताका लागि लड्या मान्छे, नागरिक स्वतन्त्रताका लागि लड्या मान्छे, पार्टीको सभापति, दायाँबायाँ गर्ने कुरै छैन नि, आइहाल्नुहुन्छ।
अहिले हो र पार्टीको सभापति।
मैले अघि भनिसकेँ त, फेरि किन तपाईँले दोहोऱ्याउनु लाउनुहुन्छ?
अब त्यसो भए तपाईँले अघि भन्नुभयो कि जो निर्दलीय सरकार भन्नुभयो, चरित्र निर्दलीय चरित्र बोकेको सरकार भन्नुभयो, करिब 2/3 सरकार छ, बडा बलियो सरकार छ।
चरित्र मैले भने हो हो हो,
डे वानदेखिको मर्निङ सोज the day भन्छन्, तपाईँलाई के लागिराखेको छ? यसको कार्यशैली, यसको गतिशीलता तपाईँलाई कस्तो लागिराखेको छ?
होइन, यो सबैले हाम्रो अनुमानभन्दा बाहिरबाट आएको परिणाम भएको हुनाले अहिले के गर्छन् भनेर नै अनुमान गर्न सकिँदैन। हामी त फेल खायौँ नि, हाम्रो उहाँहरूको बारेमा अनुमान गर्दा हामी पटक पटक फेल खाइसक्यौँ। अब फेरि अर्को डे वानदेखि नै फेल खाइसक्यौँ।
सुरुदेखि, डे वानदेखि।
हामीले के ठान्यौँ भने काङ्ग्रेस बन्यो, त्यस पछाडि मार्क्सवादी पार्टी बन्यो, कम्युनिस्ट पार्टी बन्यो, त्यस पछाडि अर्को माओवादी बन्यो, होइन, अरू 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 पार्टी बन्दै गए, राप्रपा बन्यो, जसपा बन्यो, लोसपा बन्यो। यसै गरी विचारका आधारमा, सङ्गठनका आधारमा, मुद्दाका आधारमा, जनसम्पर्कका आधारमा, जनताका चाहिँ सवालहरूका आधारमा पार्टी बन्छ होला र यो पनि त्यसै गरी बन्या होला भन्ने बुझ्यौँ। तर यो त होइन रहेछ, यो त अद्भुत अदृश्य शक्तिबाट होइन भगवान् जस्तो गरी आउने रहेछ, यहाँ केही गर्नु नपर्ने।
होइन रहेछ, यो त बडा विचित्रको रहेछ।
ल भन्नु न, अस्तिको दिन प्रधानमन्त्रीले नेपाली कङ्ग्रेस वा एमाले वा माओवादी प्रधानमन्त्रीले थपक्क त्यसो गरे भए के हुन्थ्यो? तुरुन्तै अविश्वास प्रस्ताव आउँथ्यो, हट्दिनु पर्थ्यो। त्यसैले यो त भगवान्को सरकार जस्तो देखिएको छ।
भगवानको सरकार। तर यसले गरेको अलिकता केही कार्यशैलीहरू मान्छेहरूले एप्रिसिएट पनि गरेको देखियो सर। जस्तै यसभन्दा अगाडिका प्रधानमन्त्रीले विदेश परराष्ट्र नीति अनुसार चाहिँ छुट्टा छुट्टै राजदूतहरूसँग भेट्ने प्रचलन थियो। यसपालि चाहिँ अहिले वर्तमान प्रधानमन्त्रीले चाहिँ सामूहिक रूपमा भेट्नुभयो नि, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
त्यो भने त्यो डिप्लोमेसी नै होइन नि।
होइन?
डिप्लोमेसी कसरी हुन्छ? हामीले सुन्नु, अहिले मलाई सर्वदलीय बैठक बोलायो निर्वाचन आयोगले भने म मेरो पार्टीको रणनीति भन्छु? भन्दिनँ नि अरू दलका अगाडि। तर निर्वाचन आयोगले एक्लै बोलायो भने बल्ल भन्छु। कुटनीति भनेको आँखाको इसारामा मुख चलेको, हात चलेको, ड्रेस लगाएको, बसाइको, कुर्सीको हाउभाउबाट डिप्लोमेसी हुन्छ होइन? अनि सबैजनालाई बोलाएर गोष्ठी गरेर कुटनीति हुन्छ। तर म प्रधानमन्त्री भएँ है, अब म प्रधानमन्त्री हुँ भनेर डिप्लोमेटहरूलाई एकैचोटि जानकारी दिन चाहिँ फेरि मिल्छ। पहिले पनि गर्नुभएको रहेछ एकजना पर्यटन मन्त्रीले सबै राजदूतलाई बोलाएर,
पर्यटन मन्त्रीले, मैले प्रधानमन्त्रीको कुरा गर्दैछु के।
होइन सुन्न, पर्यटन मन्त्रीले पनि जम्मै राजदूत बोलाउनु भएको रहेछ भने अहिलेको प्रधानमन्त्रीले पनि बोलाउनु भयो होइन त? त्यसैले मलाई के लाग्छ भने यो उहाँहरूको कार्यशैलीको कुनै अनुमान गर्न सकिन्न। तर त्यो कुटनीतिभित्र चाहिँ एउटा कुरा के हुनसक्छ भने, देख्नुभयो म राजदूत भएँ, के अरे प्रधानमन्त्री भएँ नि, अब मैले चलाउने हो देश भनेर सबै कुटनीतिज्ञहरूलाई एउटा सार्वजनिक जानकारी गरे जस्तो बुझ्यो। होइन भने कुटनीति त के हुन्छ भने व्यक्ति व्यक्तिमा फरक हुन्छ, पल पलमा फरक हुन्छ।
त्यसो भए सर मलाई एउटा कुरा बताइदिनुहोस् त, निर्वाचन अघिको स्थापित दलहरूको कुरा र अहिले नयाँ बनेको सरकारको गतिविधिलाई आधार मान्दाखेरि अझै पनि शङ्का गर्ने ठाउँ छ यो सरकारप्रति?
छ नि, छ, आशंकाहरू प्रशस्त छन्।
कहाँनिर छ भन्नुहोस् त?
सुन्नु न, जब कुनै पनि विषयमा मान्छेहरू होइन, जस्तो तपाईँलाई निर्वाचनै जे ढङ्गले भयो त्यो निर्वाचन विगतको जस्तो भएन।
बुथ क्याप्चर भएन, शान्तिपूर्ण रूपमा भयो, हुल्दङ्गा भएन,
एकदम एकदम हो, कहीँ विवादै भएन होइन, किनभने भगवान् उम्मेदवार हुनुहुन्थ्यो।
विवादै भएन।
सुन्नुहोस्, कहीँ होइन, कहीँ भएन। पोलिङ एजेन्ट थिएनन् तर सबभन्दा बढी मत खस्यो होइन। कोही मानिसहरू थिएनन्, भोट हाल्न एउटामा जान्छन्, 3 बजेसम्म 45% खस्छ। जब मान्छे कोही हुँदैनन्, मतदान केन्द्रमा मान्छे भिडभाड कोही हुँदैन, बेलुका रिजल्ट सुन्दा 61-65% आउँछ होइन। त्यस्तै त्यस्तै, अब यो धेरै टिप्पणी नगरौँ, हामीले स्वीकारिसकेका छौँ। त्यसैले अहिले मलाई के लाग्छ भने, मैले तपाईँसँग नारायणजी यति मात्रै के भन्न सक्छु भने, यो सरकारको अब दल बनाउँदा, दलको नेता आउँदा र नेता आइसकेपछि चुनिएर ल्याएको मत, त्यस पछाडिका आनीबानी सबै क्रियाकलाप हेर्दा हाम्रो अनुमानहरू, मेरो चाहिँ अनुमान मिलिराखेको छैन। त्यसैले म थप अनुमान गर्दिनँ।
त्यसो भए एउटा चिज बताइदिनुहोस् न त, अहिलेको स्थापित दलहरूलाई यो नयाँ दलको उदयले लेसन के दिएको छ?
लेसन चाहिँ एउटा कुरा के हो भने, हामी आफूले आफैलाई व्यवस्थित गर्न नसक्दा एक, अनि यत्रो लोकतन्त्र गणतन्त्र प्राप्तिका लागि, नागरिक अधिकार प्राप्तिका लागि लडेका दलहरू आफै लडाइँ गर्दा, गृह कलह गर्दा होइन, बाह्य शक्तिले वा बाह्य अर्को पक्षले फाइदा लिन्छ भन्ने कुरा त हाम्रो बाबुबाजेले हामीलाई भनेकै कुरा हो नि, आमा बुवाहरूले भनेकै कुरा हो। त्यो भयो किनभने गएको दशकमा एउटा दलले अर्को दललाई भ्रष्टाचारी साबित गर्न पाउँदाखेरि हामी सगरमाथाको शिखरमा पुगेको जस्तो अनुभूति गऱ्यौँ। फलानु भ्रष्टाचारी, फलानु अरब यति, प्रधानमन्त्री भइसकेका मान्छेले सार्वजनिक मञ्चमा गएर फलानु यति अरब खाएको छ भने प्रमाण प्रमाण केही छैन, फलानुको यो विदेशको ब्याङ्कमा यति करोड छ भने भन्थ्यो।
भनिदियो
सुन्नुहोस्, प्रमाण केही छैन। एक्लै त्यो देख्दाखेरि यी बोल्ने जति जम्मैलाई एकैचोटि लगेर एउटै कटघरामा राख्नुपर्ने जस्तो गरी छ। तर त्यसो गरिसकेपछि के भयो भने हामी सबै फटा चोर साबित गरेर एक्लै अर्कालाई गऱ्यौँ र जसले जे चाहेको थियो त्यो अनुसार उनको स्वार्थ पूर्ति भयो र जस्तासुकै भए नयाँ ल्याउने भन्ने भयो क्या।
एकले अर्कालाई भनेको राजनीति त्यसरी हुने रहेछ त, बढी बोलेर हुने रहेछ कि नबोलेर हुने रहेछ कि?
भन्नु न एकछिन एकछिन होइन, अब यसलाई यसरी जाउँ, बाह्य शक्ति अथवा अदृश्य शक्ति भन्छु म चाहिँ, अदृश्य शक्तिको राम्रो साथ भयो भने जोसुकै पनि हाम्रो जस्तो देशमा जतिसुकै बेला उदाउन सक्ने रहेछ। नेपालीहरूको यो हाम्रो शैलीले
यो त शङ्काको कुरा, प्रमाण छ र?
होइन, प्रमाण त हुँदैन नि यस्तो चिजको। के प्रमाण भन्नु होइन, के प्रमाण भन्नु न?
अनुमानका भरमा बोल्ने हो,
हामीले त कथा जस्तो तपाईँलाई होइन, घटना होइन, घटना सुन्नु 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 होइन होइन, घटनाक्रम जोड्दै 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 लिएर जानु न।
कथा भने जस्तो कि अदृश्य शक्ति, एकदम बर्बाद देश भन्ने त्यो
उम्मेदवार नभएको ठाउँमा मत आउँछ
आउने रहेछ, आउने रहेछ।
होइन, होइन, उम्मेदवार नभएको ठाउँमा, उम्मेदवार नभएको ठाउँमा मत आउँछ। हेर्नुहोस्,
भनेको हामी कहीँ न कहीँ मिस्टेक थियौँ र यो परिवेश आयो भन्ने स्वीकार छ।
होइन, मिस्टेक त हो। हेर्नु, कहिलेकाहीँ के हुन्छ भने मुख्य कर्ताको केही दोष नभइकन होइन अर्को घटना त हुँदैन नि त होइन। त्यसैले गर्दा हामीले जसले राज्य सञ्चालन गऱ्यौँ हाम्रा पनि थुप्रै गल्तीहरू हुन्, तर यो गल्ती सच्याउने यही परिपाटीभित्रबाट सच्याउनु पर्ने हो नि त।
सच्चेला त अब।
सुन्नु न, यही परिपाटीभित्रबाट सचिन्छ भन्ने थियो। केपी ओली बदमास गर्नुभएको भए होइन आउने चुनावमा वा अविश्वास प्रस्तावबाट हटाए हुन्थ्यो, शान्तिपूर्ण तरिकाले सकिन्थ्यो। तर इतिहासमै कहिले पनि नभएको, युद्धमा पनि हुन नसक्ने गरी हामीले राज्यका मुख्य प्रशासनिक र न्यायिक अङ्गहरू जलाएर ध्वस्त बनाएर चाहिँ त्यो काम गऱ्यौँ। त्यसो भएको हुनाले मेरो भनाइ के हो भने असाधारण प्रक्रियाबाट आएको राजनीतिक प्रणाली भएको हुनाले यसले के गर्छ भन्ने कुराको साधारण अनुमान गर्न सकिएन।
त्यसो भए 38 सिटमा तपाईँहरू खुम्चिनु भएको छ र अलि जति पनि हामी कङ्ग्रेसका गतिविधिहरू कुरा गऱ्यौँ, यही तालले कङ्ग्रेस फेरि उठ्ला?
होइन, एक तालले त कदापि नउठ्ने अस्ति प्रमाणित भइगयो हामी होइन। ताल नारायणजी, हाम्रो ताल बिग्रिएका कारणले त यो हालत भयो हो।
त्यसपछिको अहिलेको गतिविधिले
त्यसैले अब हाम्रो ताल सच्याउनुपर्छ अनि मात्रै हामी उठ्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व मन्त्री मिन विश्वकर्मा। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।